लागि यस प्रतियोगिता मूल आयोजक समितिका संयोजक एवं टाइगर ग्रुप अफ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ भने कृपया मञ्चमा उपस्थित भइदिनु लागि म हार्दिक अनुरोध गर्दै र म अब यहाँहरूको समयलाई ख्याल राख्दै म यो।
उहाँहरूप्रति म नमन व्यक्त गर्न चाहन्छु। विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई नै धन्यवाद दिन चाहन्छु। विभिन्न खेल सङ्घहरू छन्, उहाँहरूलाई पनि सम्झन चाहेँ। गण्डकी प्रदेश भलिबल सङ्घ, कास्की जिल्ला भलिबल लगायतका 11वटै जिल्लाहरू अनुमति स्वीकृति दिएको कारणले नै आज हामी छैटौँ संस्करणसम्म आइपुगेका छौँ। नेपाल भलिबल सङ्घका आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतको सिङ्गो टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ आज हामी यहाँहरूलाई पहिलो प्रेस मिट गर्दा महिलातर्फ 7 टिम, पुरुषतर्फ 7 टिम भनेकै थियो। तथापि अगाडि नै मैले भने धेरै अलिकति कठिनाइका कारणले अहिले हामी महिलातर्फ 5 टिम र पुरुषतर्फ 6 टिमको सहभागिता भएको कुरा हजुरहरू माझमा राख्न चाहन्छु। यो टिम अहिले हामी अगाडि नै देखिरहेका छौँ, ट्रेनिङमा हुनुहुन्छ थाइल्यान्डको टिम, मालदिप्सको टिमले ट्रेनिङ गरेर गइसक्नु भएको छ। त्यस्तै पर्वत जिल्ला भलिबल सङ्घले विदेशी खेलाडीहरू भित्राइसक्नु भएको छ। एवं रीतिले गण्डकी प्रदेश भलिबल सङ्घले पनि विदेशी खेलाडीहरू भित्र भएको भोलि आज औपचारिक कार्यक्रमको उद्घाटन हुनेछ। यहाँहरू सबैलाई पनि म जानकारी गराउन चाहेँ। अब धेरै कुराहरूले गर्दा हामीलाई केही कुराहरूमा कठिनाइ पर्न गइरहेको छ। त्यसको कारणले गर्दा अलिकति हामीलाई जुन वचन दिनुभएको थियो, जुन एउटा स्पेसल गेस्टको रूपमा, विशेष गेस्टको रूपमा हामीलाई यहाँ आउने वचन दिनुभएको थियो, तथापि उहाँहरूको पनि अहिले हामीले उपस्थिति कमै देख्न सक्छौँ। तथापि हामी नियम कानुन र विधि विधानमा बाँधिएको हुनाले हामी त्यसलाई सहज रूपमा पनि स्वीकार्नेछौँ र स्वीकार्ने गर्नेछौँ। खेलो आफैमा रमाइलो हुन्छ। गण्डकी प्रदेशको उर्वर भूमि, भलिबलको उर्वर भूमि गण्डकी प्रदेशलाई मानिन्छ। यहाँ धेरै खेलाडी उत्पादन गरेर विभागमा, स्वदेशमा, विदेशमा रहेर पनि खेल खेलिसक्नु भएको छ। मैले यिनै कुराहरू यहाँहरू माझ राख्दै आजको यो अरू सबै कुराहरू तयारी भएको छ। हामी साँझसम्ममा सबै पूर्ण रूपमा तयारी गर्नेछौँ। यसलाई तयारी भएकै मानेर मैले आज यहाँ उद्घोष गर्न चाहेँ 3 बजे प्रेस मिट भनेर। म सुरु पत्रकार साथीहरू नमस्कार। पोखरा क्षेत्रमा रहेर विभिन्न पेसा व्यवसायमा सफलता प्राप्त गरी समाजसेवामा लागेका युवा साथीहरू मिली स्थापना गरिएको संस्था टाइगर ग्रुप पोखरा नेपालको तर्फबाट एवं मेरो आफ्नो व्यक्तिगत तर्फबाट एनसेल छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को पत्रकार भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुप पोखरा नेपालको आयोजनामा नेपाल भलिबल सङ्घद्वारा स्वीकृत तथा संयोजनमा यही 2082 माघ 9 गतेदेखि 17 गतेसम्म, त्यस्तै जनवरी 23 टु 31 सम्म पोखरा रङ्गशालामा हुन गइरहेको एनसेल छैटौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को सम्पूर्ण तयारी सम्पन्न भएको जानकारी गराउन चाहन्छु। आयोजकको रूपमा वात्सल्य र धारा शुद्ध तोरीको तेल रहेका छन् भने विशेष सहयोगको रूपमा कान्तिपुर टेलिभिजन, एचडी काठमाडौँ र सुश्री मिडिया प्रणाली, एक्सट्रिम एनर्जी ड्रिङ्क गण्डकी तर्फ 6 टिम र महिलातर्फ 5 टिम गरी कुल 11 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको छैटौँ चरणसम्म आइपुग्दा विदेशी टिमहरूले भाग लिनु हामीहरूको लागि सुखद पक्ष नै हो। एनसेल छैटौं टाइगर कप विदेशी टिम महिलातर्फ थाइल्यान्ड क्विन्स थाइल्यान्ड र पुरुषतर्फ मालदिप्सको टिम प्रतिस्पर्धा गर्ने यहाँहरू सबैलाई जानकारी मैले अगाडि। महिलातर्फ Nepal police club, Nepal APF club, Tribhuvan army club, Tiptop new diamond, youth sports club र थाइल्यान्ड क्विन्स थाइल्यान्डले सहभागिता जनाउनेछन् भने पुरुषतर्फ सहभागी टिमहरू गण्डकी प्रदेश भलिबल सङ्घ Pokhara, Nepal police club, Nepal APF club, Tribhuvan army club, Parbat जिल्ला भलिबल सङ्घ र मालदिप्स रहेका छन्। विजेता दुवै समूह महिला पुरुषतर्फका टिमहरूलाई समान राशिको पुरस्कार व्यवस्था गरेका छौँ। यसपटक पुरस्कार राशिमा गत वर्षभन्दा अलिकति थोरै भने हामीले वृद्धि गरेका छौँ। 6,66,666 प्रथम पुरस्कार छ भने द्वितीय पुरस्कार 3,66,666 र तृतीय पुरस्कार 2,06,666। हामीले यो सफल खेलाडीलाई, उत्कृष्ट हुन सफल खेलाडीलाई 26,626 र विदागत खेलाडी साथीहरूलाई 11,666 सिल मेडलले हामीले सम्मान गर्नेछौँ। प्रत्येक म्याचमा tiger Kelmi of the match हुन सफल खेलाडीलाई केल्मी नेपालको तर्फबाट सोभिनियर प्रदान गर्नेछौँ। यस वर्ष दर्शकहरूको सहजीकरणका लागि रु 3500 रुपियाँको अनलाइन सिजनल टिकटको पनि व्यवस्था गरी वितरण समेत गरिसकेका छौँ। टिकट काटी प्रवेश गर्ने दर्शक महानुभावहरूलाई टिकटको अर्धकट्टीबाट भाग्यमानी दर्शकलाई एक्स्ट्रा 1 करोड 80 लाख खर्च लाग्ने अनुमान हामीले गरेका छौँ भने उक्त रकम सञ्चालनका लागि।
नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, अर्ध सरकारी विभिन्न सहयोग रकम जुटाउने अभियान अहिले पनि जारी रहेकोले केही रकम बचत हुने अपेक्षा गरेका छौँ। बचत रकम स्वास्थ्य, शिक्षा, खेलकुद तथा सामाजिक क्षेत्रमा नै खर्च गर्नेछौँ। प्रतियोगितालाई थप आकर्षण बनाउन दर्शकलाई सहज ढङ्गले खेल हेर्ने अवसर प्रदान गर्ने गरी यो पटक गत वर्षभन्दा बढी क्षमताको प्याराफिट थायी र अस्थायी गरेर हामीले अलिकति गत वर्षभन्दा अहिले स्टेज प्याराफिट बढाएका छौँ। को तयारीको रूपमा गत वर्षभन्दा अलिकति हामीले यो मोडल पनि चेन्ज गरेको कुरा यहाँहरूले अगाडि देखिसक्नु। रामबजारलाई हामीले जिम्मेवारी प्रदान गरिसकेका छौँ। दर्शक महानुभावहरूलाई सुरक्षा व्यवस्थापन मिलाउन तथा सहज रूपमा खेल मैदानमा प्रवेश गर्न सुरक्षा
प्रेस मिटमा भएअनुसारको साथ साथ भनेको यसपालि महिलाको किन कम भयो अनि एभरेस्टले लास्टमा आएर किन धोका दियो कि के भयो खास कुरो?
मैले र एभरेस्ट भलिबल क्लब बुटवल भनेकै हो। र पछि इन्डियाको टिम विविध कारणवश क्लोज गेम परेको कारणले उहाँहरूलाई छुट्टी मिलेन भन्ने भयो र उहाँहरू आउन सक्नु भएन। एभरेस्ट क्लबको हाम्रो कोचजीलाई पनि हामीले सल्लाह गऱ्यौँ, सोध्यौँ। अन्तिम आवरसम्म हामी भाग लिन्छौँ। विदेशी 3जना खेलाडी, इन्डियाको 3जना खेलाडीहरू हामीले भनिसकेको छु, आउँदै हुनुहुन्छ भन्नुभयो। उहाँहरूलाई पनि यो क्लोज गेममा परेको हुनाले छोड्न नमिल्ने भन्ने जानकारी आएर अन्तिममा अब हामी नेपालीहरू मात्रै कसरी खेल्ने भन्ने कुराहरू पनि उहाँले उठाउनु भयो। खेल खेल्नको लागि भन्दा पनि प्रतिस्पर्धाको लागि अलिकति हुनुहुन्छ भने उहाँहरू 3जना हामीले झिकाउँ र बुटवलको टिम र हाम्रो तपाईँ क्याप्टेन सहितको टिम एउटा सहभागी गराउँ। गत वर्ष जस्तै थाइल्यान्डको 3जना महिला खेलाडी साथीहरू ल्याएर हामीले जसरी भाग लिएर हामी विजेता भयौँ त्यसरी नै गरौँ भन्ने अभिप्रायले हामीले त्यसलाई पनि प्रयास गऱ्यौँ। चेन्नईबाट नेपाल आउनको लागि अलिकति प्राविधिक र कानुनी कठिनाइ परेको कारणले र हाम्रो पनि यहाँ समय छोटो भएको कारणले यो पटक हामीले यी दुईटा टिमहरूलाई भाग लिनको लागि असमर्थ भयौँ। मैले अगाडि नै यहाँहरूलाई जानकारी गराएँ। समयमै भन्दा पनि समय सङ्घ मार्फत र हामी आफैले पनि रिक्वेस्ट गरेर उहाँहरू यहाँ फाइनल खेलेर उहाँहरू मालदिप्समा काबा गेम खेल्न जाने भएको कारणले अलिकति टाइम आउँछौँ, तपाईँहरू जानुहोला भनेर अनुरोध गरेर नेपाल प्रहरीको अब आइसाब समेत हामी यो कुरा लिएर गइसकेपछि उहाँहरू अहिले खेल्न आउनु भएको छ। रेफ्रीको कुरा संयोजकजीले गर्नुहुन्छ। अब गत वर्षसम्म टिपटप हेल नेपाल आएको थियो, अहिले पर्वत जिल्ला भलिबल सङ्घ किन आयो भन्ने सन्दर्भमा यो हाम्रो अहिलेको प्रतियोगिताको आजभन्दा ठ्याक्कै 20 दिन अगाडि नेपाल भलिबल सङ्घको आयोजनामा एनबिए कप काठमाडौँको त्रिपुरेश्वर रङ्गाधारमा सुरु भएको थियो। त्यो राष्ट्रिय गेममा टिपटप हेल नेपालले भाग लियो र मैले पनि पत्र पठाइसक्यो हाम्रो संस्थाको तर्फबाट। उहाँहरूको टिमले के भन्नुभयो भने, उहाँहरू साथीहरूले के भन्नुभयो भने अब हामी एउटै महिनामा दुईवटा म्याच खेल्न पर्ने भयो, हरेक हिसाबले हामीलाई कठिनाइ पनि भयो, अब विशेष गरेर आर्थिक रूपमा पनि कठिनाइ भयो। यो पटकलाई हामी अलि असमर्थ भयौँ अध्यक्षज्यू भनेर त्यहाँको अध्यक्षले मलाई रिक्वेस्ट गर्नुभयो र तिनै खेलाडी तिनै त्यही टिम हो। अहिले हामीले टिपटप हेल नेपालको नाउँमा पर्वत जिल्ला भलिबल सङ्घले हामी उहाँहरूलाई राख्छौँ, पाल्छौँ, खेलाउँछौँ भनेर हामीलाई अनुरोध गरेको कारणले आखिर खेल हो, यसलाई ब्रान्डको रूपमा स्थापना गर्नै पर्छ। टिपटप हेल नेपाल पनि एउटा नेपालमा आएर विदेशी खेलाडी ल्याएर एउटा भलिबलमा टिम हो, मालदिप्स पनि खेलेर आएको टिम हो। त्यसकारण त्यही साथीहरूलाई पर्वत जिल्ला भलिबल सङ्घले अनत्त लिनुभयो र हामीले उहाँलाई यो पटक चाहिँ त्यही टिमलाई ल्याएर खेलाउनुहोस् न भनेर अनुरोध गरेर खेलाउन लागेको चाहिँ हो। फेरि अर्को प्रश्न सुन्नु, म आज खुसी पनि छु। मेरो दायाँतिर गण्डकी प्रदेश भलिबल सङ्घको अध्यक्ष पनि हिजो मात्रै जापानबाट आउनु भएको छ, नवीन गुरुङ। यता दायाँतर्फ यहाँहरूले भन्नुभयो रेफ्री डेलिगेट संयोजक र गण्डकी प्रदेश भलिबल सङ्घको महासचिव उहाँ आफै हुनुहुन्छ। यी दुईटाको जवाब महासचिवले दिनुहुन्छ। धन्यवाद।
सुरुको संस्करणदेखि नै अहिले छैटौँ संस्करणसम्म एज अ टेक्निकल डेलिगेटको रूपमा मैले आफ्नो बागडोर सम्हाल्दै आएको छु र यो छैटौँ संस्करणको यो टेक्निकल पार्टको सम्हाल्ने जुन अवसर मैले प्राप्त गरेको छु, विशेष गरी नेपाल भलिबल सङ्घ र सिङ्गो टाइगर ग्रुपप्रति मेरो हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र ह्युमन एरर हो, अब मिस्टेक त जाने भइ नै हाल्छ, तर एबिसी र काबा जस्तो प्रतिष्ठित प्रतियोगितामा पनि च्यालेन्ज सिस्टमहरू, भिडियो च्यालेन्ज सिस्टम छैन। यसमा यस्तो तण्डला पुग्न सकिहाल्छ, यो ह्युमन एरर हो, नो वन is perfect होइन। त्यसमा चाहिँ यसलाई ठुलो इस्युको रूपमा हामीले लिनु हुँदैन, यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ। र अहिलेको यो संस्करणसम्म आइपुग्दाखेरि हामीले भव्य र सभ्य रूपमै हामीले अहिलेसम्म सम्पन्न गर्दै आएका छौँ। र कुनै पनि प्रतियोगितामा सानो अलिकति विवाद यताउता त त्यो भइ नै हाल्छ, त्यो नर्मल कुरा हो। र अहिले यो छैटौँ संस्करणको टाइगर कपको लागि हामीले विदेशी रेफ्रीहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। इन्डियाबाट पनि एकजना इन्टरनेसनल लेभलको रेफ्रीलाई हामीले माग गरेका थियौँ। तथापि इन्डियामा नेसनल लिगहरू सम्पन्न भइराख्दाखेरि अहिले चलिराखेको छ, त्यसले गर्दाखेरि इन्डियाबाट हामीले इन्टरनेसनल रेफ्री ल्याउन असमर्थ रह्यौँ र मालदिप्ससँग सिङ्गो नेसनल मालदिप्सको नेसनल टिमले यो पार्टिसिपेट गर्दै गर्दाखेरि हाम्रो काबा अन्तर्गतको थुप्रै प्रतियोगिताहरूमा, प्रतिष्ठित प्रतियोगिताहरूमा as a referee delegate, as a technical डेलिगेटको रूपमा आफ्नो अनुभव लिइसक्नुभएका senior most referee, काबा रेफ्री कमिसनको पनि एउटा मेम्बर मिस्टर अहमेद सलिम कुन्डीलाई हामीले यो प्रतियोगितामा एज अ न्युट्रल रेफ्रीको रूपमा हामीले झिकाएका छौँ। र नेपालमा रहेका अन्य हामी 3जना इन्टरनेसनल रेफ्रीले अहिले प्रत्येक म्याचहरू हामीले इन्टरनेसनल रेफ्रीले नै ह्यान्डल गर्नेछौँ। तसर्थ जहाँसम्म लाग्छ I hope अब एउटा अपेक्षा विगतका टुर्नामेन्टहरूमा भन्दा, विगतका संस्करणहरूमा भन्दा योपालि अझै हामीले चाहिँ यो प्रतियोगितालाई आदरणीय पत्रकारज्यूहरू साथसाथै सम्पूर्ण आफ्नो आफ्नो भलिबल प्रेमीहरू हुनुहुन्छ, आफ्नो आफ्नो टिमको सपोर्टर हुनुहुन्छ, उहाँहरूले यसलाई पोजिटिभली लिनुहुनेछ र यसलाई हामीले निष्पक्ष ढङ्गले सभ्य रूपमा यो प्रतियोगिता सम्पन्न गर्नेछौँ भन्ने म विश्वस्त छु। Thank you.